नमस्कार, म मङ्गलेश्वर डोजो। यो एउटा सानो भिडियो स्वर्गीय शोभा प्रधानप्रति समर्पित छ। 2079 साल असार 8 गते निधन हुनुभएका शोभा प्रधानप्रति हार्दिक श्रद्धाञ्जली सहित 2079 साल असार 10 गते मजदुर दैनिकमा प्रकाशित एउटा यस्तो लेख, जुन लेखले शोभा प्रधान को हुन् त, उहाँको शैक्षिक, सामाजिक र राजनीतिक क्षेत्रमा के योगदान छ त भन्ने विषयको त्यो लेख पढ्दै हुनुहुन्छ, वाचन गर्दै हुनुहुन्छ सुजी ह्यङ्गोजु। र उहाँको योगदानले गर्दा नै भक्तपुरको इतिहासमा कसैको शवयात्रामा जनसागर यसरी हामीले पायौँ र दत्तात्रेयमा हामीले यो भिडियो खिच्यौँ। 12 मिनेट 18 सेकेन्डसम्म प्रस्तुत छ उहाँको योगदान।
समय एकनास बग्दो हो त असार 8 गते शोभा प्रधान बिजुक्छे कक्षा कोठामा विद्यार्थीलाई मायाले ज्ञानका अनेकन कुरा सिकाउँदै हुनुहुने थियो, अथवा घरमा आएका पाहुनालाई हँसिलो स्वागतसहित चिया पस्कँदै हुनुहुने थियो, अथवा सामाजिक तथा राजनीतिक गतिविधिमा सक्रिय महिलाहरूको बैठकमा सहभागी हुनुहुने थियो, अथवा बैठक कक्षमा पत्रिका वा पुस्तक गहिरिएर पढ्दै गर्नुहुने थियो, अथवा राजनीतिक सभा सम्मेलनमा व्यस्त श्रीमानको खानपिन र सहजताको निम्ति केही न केही गरिरहनुहुन्थ्यो, अथवा तोते बोली बोल्न थालेकी नातिनीलाई माम खुवाउन फकाउँदै हुनुहुने थियो। तर सधैँ उस्तै गतिमा नबहनु नै समयको चरित्र हो। लामो समयदेखि क्यान्सर रोगबाट पीडित शोभा प्रधानको असार 8 गते अपराह्न 3:45 मा ललितपुर हरिसिद्धस्थित नेपाल क्यान्सर अस्पतालमा निधन भयो। उहाँको असामयिक निधनले परिवारजनलाई मात्र शोकमा डुबाएन, अन्य धेरैले अथक महिला कार्यकर्ता, असल शिक्षिका, मृदुभाषी र सहयोगी व्यक्ति गुमाएको अनुभव गरे। नाता सम्बन्धले नेपाल कम्युनिस्ट आन्दोलनका वरिष्ठ नेता, नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छेकी जीवनसंगिनी शोभा प्रधानले जीवनका झण्डै 4 दशक नेमकिपाका विभिन्न जनवर्गीय संगठनमा आबद्ध रही पार्टी गतिविधिमा सक्रिय रहनुभयो। पार्टी गतिविधि र सक्रिय राजनीतिक व्यस्तताले निजी जीवनमा कमै मात्र समय दिन भ्याउनुहुने नेमकिपाका अध्यक्ष कामरेड नारायणमान बिजुक्छेको घर परिवार, सामाजिक जिम्मेवारी र आर्थिक बन्दोबस्त सम्हालेर उहाँले अध्यक्ष बिजुक्छेलाई देश र जनताको सेवामा समर्पित भएर लाग्न अथक मद्दत गर्नुभयो। शोभा प्रधानको जन्म 2017 साल पुस 14 गते बुधबारको दिन रामेछाप जिल्लाको ठोसेमा भएको थियो। पिता श्यामलाल प्रधान र माता नारायण देवी प्रधानका 5 छोरी र 1 छोरा मध्ये सबभन्दा जेठी शोभा प्रधानको बाल्यकाल रामेछापमै व्यतीत भयो। पिता श्यामलाल प्रधान पेशाले शिक्षक हुनुभएकोले उहाँको परिवारका सबै सन्तानको शिक्षा दीक्षा राम्रो भयो। शोभा प्रधान 2035 साल भदौ 20 गते आफूले शिक्षारम्भ गरेको शारदा मावि रामेछाप ठोसेमै प्राथमिक शिक्षकका पदमा अस्थायी नियुक्ति पाई शिक्षण पेसामा प्रवेश गर्नुभयो। 2036 साल पुस 4 गते प्राथमिक शिक्षक पदमा स्थायी हुनुभयो। शोभा प्रधानसँग विवाह हुनुभन्दा धेरै अगाडि नै कामरेड नारायणमान बिजुक्छे राजनीतिक गतिविधिमा सक्रिय हुनुहुन्थ्यो। उहाँ नेपालमा 5 वर्ष भूमिगत र भारतमा 10 वर्ष प्रवास जीवन बिताइसक्नु भएको थियो। एक दशकभन्दा लामो समय भारतमा प्रवास जीवन बिताउनुभएका बिजुक्छे नेपालमा 2036 सालमा फर्किनुभयो। विक्रम सम्वत 2039मा शोभा प्रधानसँग उहाँको भेट भयो। त्यही भेट 2040 मङ्सिर 11 गते वैवाहिक सम्बन्धमा परिणत भयो। क्रान्तिकारी राजनैतिक गतिविधिमा लाग्नुभएका अध्यक्ष बिजुक्छेको जीवन संघर्ष पूर्ण हुने थाहा भएर पनि उहाँको व्यक्तित्वबाट प्रभावित शोभाले व्यापक जनताको हित हुने उहाँको राजनैतिक यात्राको सहयात्री बन्ने लक्ष्यसहित वैवाहिक सम्बन्धमा गाँसिने निर्णय गर्नुभयो। राजनीतिक गुलाफको ओछ्यान होइन, काँडै काँडाले भरिएको बाटो हो भन्ने थाहा भएर पनि बिजुक्छेकै जीवनसाथी बन्ने शोभा प्रधानको निर्णय देश र जनताको सेवामा आफ्नो तर्फबाट पनि केही योगदान गर्ने अभिप्रायले अभिप्रेरित थियो। कामरेड नारायणमान बिजुक्छे र शोभा प्रधानबीच वैवाहिक सम्बन्ध गाँसिएको केही वर्षमै तत्कालीन पञ्चायती व्यवस्थाले नेपाल मजदुर किसान संगठनलाई समूल नष्ट गर्ने बदनियतसहित 2045 साल भदौ 9 गते भक्तपुर काण्ड रच्यो।
नेमकिपा अध्यक्ष बिजुक्छे लगायत सयौं नेता कार्यकर्ता पक्राउमा परे। सयौं नेता कार्यकर्ता भूमिगत हुन बाध्य भए। पञ्चायती व्यवस्था आफैले पूर्व राष्ट्रिय पञ्चायत सदस्यको हत्या गरी कुनियतवश नेमकिपाका नेता कार्यकर्तामाथि दोष थोपरेर पञ्चायती व्यवस्थाभित्र पसेर पञ्चायतकै जरा काट्ने राजनीति गरिरहेको नेमकिपालाई समाप्त गर्न खोज्यो। अध्यक्ष बिजुक्छे पक्राउ पर्दा शोभाको काखमा 4 वर्षको छोरा सुवेग र कोखमा छोरा सुवान थियो। पक्राउ परेको 4 महिनापछि छोरा सुवानको जन्म भयो। त्यसबखत शोभा प्रधानले नेमकिपाका सम्पूर्ण कार्यकर्ता चिनिसक्नु भएको थिएन। भूमिगत संगठन संरचनाका कारण त्यो सम्भव पनि थिएन। त्यस्तो परिस्थितिमा श्रीमान झुटो आरोपमा पक्राउ र देवरहरू पनि सबै भूमिगत हुनु परेको थियो। ज्येष्ठ सासुआमा र अबोध छोरासहित गर्भवती शोभा प्रधानले भोग्नु परेको त्यो त्यति बेलाको परिस्थिति त्यसै पनि कठिन थियो। त्यसमाथि त्यति बेलाका प्रतिक्रियावादीहरूले शोभा प्रधान लगायत नेमकिपाका नेता कार्यकर्ता र समर्थकका जहान परिवारलाई दिएको मानसिक यातना देखिने घाउभन्दा बढी पीडादायी थियो। दिनरात कुनै पनि बेला हुने खानतलासी, बाटोमा हिँड्दा ज्यानमाराको श्रीमती जस्ता अपवचन उहाँको निम्ति सह्य कुरा थिएन। भक्तपुर काण्डको प्रतिकूल समयको स्मरण गर्दै उहाँले लेख्नु भएको छ, म बाटोमा हिँडिरहेकी हुन्थे, 3-4 जनाको समूह कराइरहेको सुनियो, ऊ हत्याराकी स्वास्नी। ती शब्दले म मर्दै बाँच्थे। मेरो जीवनका अतिशय पीडादायी लाञ्छनाका ती संवाद कहिल्यै बिर्सन्न। वास्तवमा शोभा प्रधानलाई त्यति बेलासम्म राजनीतिका धेरै कुरा थाहा थिएन। औपचारिक रूपमा उहाँ कुनै संगठनमा आबद्ध पनि भइसक्नु भएको थिएन। उहाँको भूमिका विशेषतः ममतामयी आमा, कर्तव्यपरायण बुहारी, जिम्मेवार श्रीमती र असल शिक्षिकामा सीमित थियो। तर कुटिल राजनीतिको कारण उहाँको जीवनमा अनपेक्षित रूपमा ठूलो खड्गो आइलाग्यो। प्रतिक्रियावादीहरूका हजार थरी वाद, 24 घण्टा दमनकारी राज्यको सन्तास, एक्लोपना बीच पनि उहाँले हिम्मत नहारी अध्यक्ष बिजुक्छे लगायत निर्दोष नेता कार्यकर्तामाथि लागेको झुटो मुद्दाको विरोधमा कानूनी र राजनैतिक संघर्ष गर्ने संकल्प गर्नुभयो। नेमकिपाका निर्दोष नेता कार्यकर्तालाई पञ्चायती व्यवस्थाले दिएको सजायको विरोधमा उभिएका वकिल, पत्रकार र राजनैतिक नेताहरूको साथमा शोभा प्रधान सहित पीडित महिलाहरूले पञ्चायती व्यवस्थालाई हाँक दिए। शोभाको निम्ति त्यति बेलाको संघर्ष परिवारलाई न्याय दिने संघर्ष मात्र बनेन, बरु राजनैतिक र कानूनी चेतना पाउने राम्रो विद्यालय सिद्ध भयो। पत्रकार, वकिल र राजनैतिक कार्यकर्ताहरूको संगत र साथ उहाँको निम्ति समयान्तरमा राजनैतिक गतिविधिमा सक्रिय हुने र आफू जस्तै राजनैतिक नेता कार्यकर्ताका जहान परिवारको निम्ति प्रोत्साहन बन्ने हौसला बन्यो। विवाह भएको केही वर्षमै शोभाले सामना गर्नु परेको प्रतिकूल परिस्थितिको परिणाम निराशा नहोस् भन्ने नक्खु जेलबाट अध्यक्ष नारायणमान बिजुक्छेले उहाँको नाममा नियमित पत्र लेख्नुभयो। शोभा प्रधानको नाममा नारायणमान बिजुक्छेले लेख्नुभएका पत्रहरू नै 2069 भदौमा जेलका चिट्ठी नाममा पुस्तकाकारमा प्रकाशित भयो। शोभा प्रधान 2040 फागुन 19 गते रामेछाप ठोसेको शारदा प्राविबाट बागेश्वरी मावि भक्तपुरमा सरुवा भई आउनुभयो। मृदुभाषी, धैर्यवान एवं साहसी असल शिक्षिका प्रधानले निम्न माध्यमिक तहसम्म नेपाली विषय अध्यापन गराउनुहुन्थ्यो। पेशाप्रति प्रतिबद्ध एक समर्पित शिक्षिका शोभा प्रधानको सक्रियतामा बागेश्वरी माविले शैक्षिक क्षेत्रमा प्रगति गरेको कुरा स्मरणयोग्य छ। उहाँ धेरै विद्यार्थी र सहपाठीका प्रिय व्यक्तित्व पनि हुनुहुन्थ्यो। 2047 सालमा बहुदलीय व्यवस्था स्थापना भएपछि नेमकिपाका अध्यक्ष नारायणमान बिजुक्छे सहित नेता कार्यकर्ता रिहा हुनुभयो। रिहाईपछि उहाँ राजनीतिक गतिविधिमा थप सक्रिय हुनुभयो। उहाँलाई दुःख सुखको हरेक समयमा साथ दिन प्रतिबद्ध शोभा प्रधान आफ्नो शिक्षण पेशासँगै लगातार लाग्नुभयो। सन् 2000 तर 2047 सालपछि भने शोभा आफै पनि नेमकिपाका जनवर्गीय संगठन नेपाल क्रान्तिकारी महिला संघ र नेपाल क्रान्तिकारी शिक्षक संघमा आबद्ध भई विभिन्न जिम्मेवारीमा सक्रिय हुनुभयो। शिक्षिका शोभा प्रधान 2054 सालदेखि 2065 सालसम्म नेपाल क्रान्तिकारी शिक्षक संघ भक्तपुर जिल्ला समितिका सदस्य र 2065 साल माघ 14 देखि 15 को प्रथम राष्ट्रिय सम्मेलनमा केन्द्रीय सदस्य हुनुभयो। 2070 चैत्र 24-25 गते सम्पन्न दोस्रो राष्ट्रिय सम्मेलनमा अध्यक्ष मण्डलको सदस्य भई सम्मेलन सफल पार्न योगदान पुर्याउनुभयो। साथै उहाँलाई पुनः केन्द्रीय सदस्यमा सर्वसम्मतले चयन गरियो। सन् 2075 कार्तिक 17 देखि 19 गते सम्पन्न तेस्रो राष्ट्रिय सम्मेलनले उहाँलाई पुनः केन्द्रीय सदस्यमा सर्वसम्मतले चयन गरियो।
शिक्षकहरूको हकहितको लागि भएका गतिविधिहरूमा सक्रिय हुनुभएका शिक्षिका शोभा प्रधान शिक्षक आन्दोलनको समयमा 2060 साल पुसमा काठमाडौँको भोटाहिटीमा पक्राउ पर्नुभयो। सशस्त्र प्रहरीको हलचोकमा राखिएका शिक्षकहरूलाई उत्साहित गर्न उहाँले महत्वपूर्ण भूमिका निर्वाह गर्नुभयो। उहाँले शिक्षक र शिक्षिका बुलेटिन प्रकाशन गर्ने काममा महत्वपूर्ण भूमिका खेल्नुको साथै केटीहरू बुलेटिन प्रकाशनमा पनि जिम्मेवारी पूरा गर्नुभयो। प्रकाशित बुलेटिनहरूको अन्तर्क्रिया, छलफल, बैठकहरूमा सहभागी भई आयोजकको भूमिका समेत निर्वाह गर्नुभएका शिक्षिका शोभा प्रधानले अस्थायी शिक्षक, विद्यालय कर्मचारी, राहत आदिको पक्षमा संगठनले दिएको जिम्मेवारी पूरा गर्नुभयो। उहाँको अनिवार्य अवकाश 2077 साल पुष 13 गते भएको थियो। उहाँले 2077 फागुन 12 गते भएको विदाई कार्यक्रममा रु 2 लाख प्रदान गरी शिक्षक कर्मचारी स्वास्थ्योपचार कोष निर्माण गर्न महत्वपूर्ण भूमिका खेल्नुभयो। राजनैतिक रूपमा सचेत र सक्रिय नहुँदा 2045 सालको काण्डमा भोग्नु परेको समस्याबाट पाठ सिकेर शोभा प्रधान नेपाल क्रान्तिकारी महिला संघमा आबद्ध हुनुभयो र कामदार महिलालाई राजनैतिक रूपमा सचेत र संगठित बनाउने अभियानमा जुट्नुभयो। 2053 सालबाट पुनः प्रकाशनमा हुन थालेको केटीहरू नामको महिला बुलेटिन प्रकाशनको उहाँ सल्लाहकार हुनुहुन्थ्यो। केटीहरू बुलेटिनमा उहाँले महिला अधिकार, महिला स्वास्थ्य, सम्पत्ति आदि विभिन्न विषयमा नियमित कलम चलाउनुभयो। 2063 सालको चैतमा भएको नेपाल क्रान्तिकारी महिला संघको प्रथम राष्ट्रिय सम्मेलनपछिको पहिलो बैठकमा शोभा प्रधानलाई कोषाध्यक्ष पदको जिम्मेवारी दिइयो। 2056 सालमा उहाँ स्तन क्यान्सरले बिरामी पर्नुभयो। शल्य प्रतिक्रियाबाट त्यति बेला सो रोगबाट मुक्त हुनुभयो। आफू जस्तै देशका धेरै महिलाले क्यान्सर लगायत प्राणघातक रोगबाट पिरोलिएको बोध गरी उहाँ नेपाल क्रान्तिकारी महिला संघले आयोजना गर्ने महिला स्वास्थ्य शिविरमा सक्रिय हुनुभयो। सो क्रममा आयोजित स्वास्थ्य शिविर झण्डै 7-8 हजार महिलाको पाठेघरको परीक्षण गरिएको थियो। नेपाल क्रान्तिकारी महिला संघले देशका विभिन्न जिल्ला र शहरमा आयोजना गरेका विविध विषयका अन्तर्क्रिया कार्यक्रममा उहाँ वक्ताको रूपमा सहभागी बन्नुका साथै देशभरका महिलाको अवस्था र समस्याबारे अध्ययन पनि गर्नुभयो। 2045 साल भदौ 9 को भक्तपुर काण्डको भत्सर्ना गर्न हरेक वर्ष आयोजना गरिने कार्यक्रममा उहाँ वक्ताको रूपमा सहभागी बनी देश र जनताको पक्षमा सक्रिय हुनुभई राजनैतिक पार्टी विरुद्ध फेरि फेरि पनि भक्तपुर काण्ड हुन सक्ने भनी सजग बनाउनुभयो। प्रतिकूल स्वास्थ्यबीच पनि महिलाहरूका गतिविधिमा सहभागी बन्न उहाँलाई कहिले पनि छेकेन। 2053 सालमा तत्कालीन लोकेन्द्र बहादुर चन्द नेतृत्वको सरकारमा गृहमन्त्री वामदेव गौतमले ल्याएको आतंकवाद नियन्त्रण कालो विधेयकको विरोधमा नेमकिपाले गरेको संघर्षमा उहाँ पक्राउ पर्नुभयो। त्यस्तै शिक्षकको हकहितको निम्ति भएका संघर्षमा पटक पटक पक्राउ पर्नुभयो। नेमकिपा र विभिन्न जनवर्गीय संगठन र सांस्कृतिक संगठनको आयोजनामा हुने सभा सम्मेलनमा अतिथि सत्कारमा उहाँले सहयोग गर्नुहुन्थ्यो। आफू सामान्य खानपिनमा रमाउने भए पनि उहाँ विभिन्न परिकार बनाउन भने सिपालु हुनुहुन्थ्यो। भान्साको काममा कति पनि अल्छी नमान्ने शोभा प्रधान पाहुना सत्कारमा दखल राख्नुहुन्थ्यो। उहाँका सहकर्मी महिला कार्यकर्ता उहाँको धैर्य, हँसिलो मुहार, मिजासिलो व्यवहार स्मरण गर्छन्। परिवारका सबै साना ठूला उमेरका सदस्य उहाँलाई स्नेही अभिभावकको रूपमा स्मरण गर्छन्। पार्टी अध्यक्ष नारायणमान बिजुक्छेका विभिन्न क्षेत्रका प्रबुद्ध मित्रहरू उहाँलाई व्यवहार कुशल व्यक्तिको रूपमा स्मरण गर्छन् भने पार्टी कार्यकर्ताहरू अनुहार निहालेर नै भुकाएको, थाकेको थम्याउन सक्ने पार्टी कार्यकर्तालाई माया गर्ने कामरेडको रूपमा स्मरण गर्छन्। आफू क्यान्सरको बिरामी भए पनि उहाँले क्यान्सर सम्बन्धी विभिन्न संस्थाले आयोजना गर्ने कार्यक्रममा सहभागी बनेर पत्र पत्रिकामा लेख लेखेर क्यान्सर सम्बन्धी जनचेतना फैलाउन सहयोग गर्नुभयो। देश र जनताको सेवामा राजनीति गरेका कार्यकर्ताको जीवनमा प्रतिकूलता स्वाभाविक सिलसिला हुने गर्छ। नेमकिपाका अध्यक्ष नारायणमान बिजुक्छेले राजनीतिलाई आफ्नो व्यक्तिगत महत्वाकांक्षा पूरा गर्ने सत्ता प्राप्तिको बाटो, सुख सुविधाको मार्गको रूपमा कहिल्यै पनि लिनु भएन। उहाँले सधैँ देश र संसारका श्रमिक जनतालाई केन्द्रमा राखी समाजवाद र साम्यवादी व्यवस्था स्थापनाको कठिन बाटोलाई नै जीवनको लक्ष्य मान्नुभयो र त्यसमा अथक एवं सम्झौताहीन ढंगमा लाग्नुभयो। उहाँ सिद्धान्तनिष्ठ र नैतिकवान राजनीतिज्ञको उदाहरण हुनुहुन्छ। उहाँको यो निष्ठाको राजनीतिको असल बाटोमा अथक रूपमा अविचलित साथ दिनुभयो शोभा प्रधानले। अध्यक्ष बिजुक्छेको स्वास्थ्य, समयमा खानपिन, कार्यक्रमको व्यवस्थापन उहाँको सधैँको प्राथमिकताको विषय बन्यो। बिजुक्छेले निवासमा लगातार आइरहने पाहुना, नेता कार्यकर्ता र सर्वसाधारणको सत्कार एवं स्वागतमा उहाँले कहिल्यै थकानको अनुभव गर्नु भएन। उहाँले उही हँसिलो मुहारका साथ स्वागत गरिरहनुभयो। तर 2056 सालमा स्तन क्यान्सरलाई पराजित गरी जीवनमा नयाँ संघर्ष थाल्नुभएका शोभालाई 2074 सालमा पाठेघरको क्यान्सर भयो। क्यान्सर जस्तो प्राणघातक रोग लाग्दा पनि उहाँ कति पनि विचलित हुनु भएन।
उहाँको आत्मविश्वास देखेर कति बेला उपचारमा लागेका स्वास्थ्यकर्मी र चिकित्सक नै चकित परे। क्यान्सरले आफ्नो शरीर शिथिल बन्दै गए पनि उहाँले अध्यक्ष बिजुक्छेका निम्ति गतिविधिमा सकभर कुनै बाधा अड्चन नआओस् भनेर प्रयास गरिरहनुभयो। पार्टी गतिविधिमा विगतका जस्तो सक्रिय हुन नसके पनि पार्टी कार्यकर्ता र महिलाहरूलाई हौसला दिने काम गरिरहनुभयो। निधनको केही दिन अघि मात्र पनि उहाँलाई भेट्न अस्पतालमा पुगेका शुभचिन्तकहरू उहाँको उच्च मनोबल र हँसिलो मुहार देखेर खुसी भएर फर्के। यो पटक पनि क्यान्सरलाई परास्त गरेर घर फर्कने विश्वास धेरैले लिए। तर आधुनिक चिकित्सा शास्त्रको सीमाभन्दा पर पुगेर क्यान्सरले हमला गरेपछि उहाँको केही लागेन। 2079 असार 8 गते उहाँको निधनपछि नेपालको क्रान्तिकारी महिला आन्दोलनका एकजना समर्पित कार्यकर्ता, ज्ञानको ज्योति बाँडेर समाजलाई उज्यालो बनाउने सपना देख्नुभएका उदाहरणीय शिक्षिका र परिवारको अभिभावक गुमाएको छ। नेपाल मजदुर किसान पार्टीले गहिरो क्षति बेहोरेको छ। शोकलाई शक्तिमा बदलेर संघर्षलाई चालू राख्नु पार्टीका सम्पूर्ण कार्यकर्ता, सदस्य, समर्थक तथा शुभचिन्तकहरूको जिम्मेवारी हो। त्यो नै उहाँप्रतिको सच्चा श्रद्धाञ्जली हुनेछ। कामरेड शोभा प्रधानप्रति भावपूर्ण श्रद्धाञ्जली। उहाँको योगदान र सहृदय व्यक्तित्वलाई भावी पुस्ताले सधैँ स्मरण गरिरहनेछन्।